आदरणीय दर्शकबिन, पोष्टपाटी.कममा यहाँहरूलाई स्वागत गर्दछु। साथमा छु म गोपाल चन्द। आज हामी रोल्पाको गङ्गादेव गाउँपालिका स्थित चामीमा आएका छौँ, जहाँ किवी फलफुल नर्सरी फार्म रहेको छ। नेपालकै 4 नम्बरमा र प्रदेश ५ कै 1 नम्बरमा पर्न सफल हामी यो ठुलो 3 बिघामा रहेको किवी खेतीमा आएका छौँ। यहाँ हामीले किवी फलफुल नर्सरी फार्मका सञ्चालक इन्द्रबहादुर खत्रीसँग किवी खेतीबारे हामीले विशेष छलफल गर्नेछौँ। किवी खेती कसरी उत्पादन गरिन्छ, किवी खेती उत्पादन गरेपछि बिक्री वितरणको अवस्था कस्तो छ र किवी खेती कस्तो ठाउँमा उत्पादन गर्न, कस्तो ठाउँमा उब्जाउन सकिन्छ र यहाँ लगाउन कति सहज छ, जो कोहीले गर्न सक्छन् कि सक्दैनन् भन्ने बारेमा हामीले विशेष छलफल गर्नेछौँ। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई पोष्टपाटीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आजभोलि लकडाउन पनि छ, कोरोनाले त्रसित पनि भइरहेको छ, नेपाल विश्व नै त्रसित छ। यो लकडाउनमा तपाईँले अहिले के गरिराख्नु भएको छ, कसरी दिनहरू बिताइराख्नु भएको छ?
यो लकडाउनमा के छ भने म फार्ममा काम गरिराखेको छु। खन्ने जोत्ने फार्मको किवीको बगैँचालाई स्याहार सुसारमा लागिरहेको छु म।
तपाईँले यो यति ठुलो एरियामा किवी खेती गर्नुभएको रहेछ। तपाईँले योभन्दा अगाडि पनि कृषि क्षेत्रमै काम गरेको छु भन्नुभएको थियो। खासमा यत्रो यो किवी खेती बनाउने प्लान योजना अथवा यसलाई कसरी बनाउने भन्ने चाहिँ योजना चाहिँ कहाँबाट बनाउनु भयो तपाईँले? कसरी चाहिँ यो प्रेरणा कसरी मिल्यो तपाईँलाई?
यो 2052 सालतिर म इन्डिया थिएँ। हिमाचल प्रदेशको युनिभर्सिटी विश्वविद्यालय सोलानमा एकजना काम गर्ने क्रममा एकजना डाक्टर कृष्ण कुमार जिन्दल भन्नेसित मेरो भेट भयो। उहाँले के भन्नुभयो भने म नेपालमा जान मन परेको छ, मलाई लाग्नुहोस् भन्नुभयो। मैले उहाँलाई ल्याउनको लागि पैसा त राप्ती विकास परियोजनाले दियो खर्च, उहाँलाई ल्याएर मैले 7 दिन यहाँ हाम्रो लगायत नेपालमा फलफुल हुने ठाउँभरि एक महिना हेर्नुभयो उहाँले। हेरिसके यहाँको यो जिनामाङ हुन्थ्यौँ त्यतिखेर, जिनामाङ गङ्गादेवको 3 नम्बर अथवा जिनामाङको भूभागमा किवी खेती उपयुक्त हुन्छ, स्याउमा अलिक धेरै दुःख छ र रोगहरू धेरै छ, किवी लगाउनु भन्नुभयो। त्यसपछि म गइनँ, उहाँ नगइसके उहाँले 12वटा बुटा किवी पठाइदिनु भएको थियो, त्यो लगायो, अहिलेसम्म फल्दैछ, फलिराखेको छ, राम्रो छ त्यो। त्यसरी म प्रेरणा मैले पाएको हो यो किवीमा।
तपाईँले इन्डिया गएर किवी फार्ममै काम गर्नुभएको थियो कि अथवा केमा?
किवी फार्ममै हो त्यो, अनुसन्धान हो, कृषि अनुसन्धान हो, त्यही फार्ममै काम गरिरहेको थिएँ मैले।
कति वर्ष गर्नुभएको थियो तपाईँले त्यहाँ काम?
सरदर 2 वर्ष जति गरेको थिएँ मैले, वर्ष त होइन, महिना 6-6 महिना जाने 2 पटक गरेको थिएँ।
तपाईँ त्यहाँबाट चाहिँ मैले पनि यहाँ कृषि खेती गर्नुपर्छ अथवा किवी खेती, किवी फार्म खोल्नुपर्छ भन्ने तपाईँले प्लान बनाएर आउनुभयो त्यहाँबाट?
पहिला मैले स्याउ लगाएको थिएँ, अब स्याउबाट ऊ नहुने भइसकेपछि किवी लगाउनु पऱ्यो, अब यो नयाँ फल पनि हो भनेर मैले त्यसै सोच बनाएर किवी खेती गर्न सुरु गरेको हो।
तपाईँको अहिले यो 3 बिघामा तपाईँले किवी खेती गरिराख्नु भएको छ, यसको लगानी कति छ? तपाईँले कति लगानी गर्नुभयो? आफ्नो परिश्रम, तपाईँको लागि नगद पैसा चाहिँ कति हाल्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म मेरो लगानी कति हो सरदर 22 लाख जति गया जस्तो अनुमान छ। आफ्नो परिश्रम बाहेक नगदै 22 लाख गएको छ यति, किनभने 700 पोल उसको छ, सिमेन्टको छ, 300 पोल फलामको छ। यो किन्दाखेरि महँगो पर्ने फलाम रहेछ, त्यसमा पछि यो ग्याबिन तारहरू गर्दाखेरि मेरो 22 लाख जति खर्च गएको छ।
यो फलामको पोल र यो सिमेन्टको पोलमा के फरक छ, कति पर्छ यसको?
फलामको अलि महँगो छ, यसलाई 2500 जति पर्दो रहेछ एउटालाई, हेपी फलामलाई। उसको सिमेन्टको भित्र चारवटा रड राखेर बनाउने भने पनि 1500 जतिले यहाँ आइपुग्छ, त्यति 1000 फरक छ।
यसमा गुणस्तर चाहिँ कुन राम्रो हुन्छ?
वेटको हिसाबले सिमेन्टकै मान्यौँ हामीले, किनभने यसलाई खिया लाग्ला जस्तो छ, उसलाई खिया लाग्दैन, अलि वेट पनि छ।
यति धेरै लगाउनु भएको छ, यो कहाँबाट ल्याउनु भयो तपाईँले किवी? यति धेरै चाहिँ कहाँबाट ल्याउनु भएको?
मैले उति पहिला त हिमाचल प्रदेशबाट ल्याएको 12वटा, त्यसपछि कि नेपालको त्यतिखेर किर्तिपुर अहिले उहिले फलफुल विकास केन्द्र भन्थ्यो, अहिले राष्ट्रिय फलफुल विकास केन्द्र के के गराएको छ, तीबाटै नै मैले बिरुवा 1000 बिरुवा तीबाट ल्याएको।
यो सबै एकैपल्ट ल्याउनु भयो तपाईँले?
नै सालमा 300 400 400 बढीमा त्यस्तै 3 पटक भइसक्यो।
सुरुमा कति लगाउनु भएको तपाईँले?
सुरुमा मैले 12 लगाएको हो, त्यसपछि 270-80वटा लगाएको थिएँ, त्यसपछि गत अर्को सालमा 400, योभन्दा 2 वर्ष अगाडि 300।
तपाईँले यो खेती सुरु गर्न थालेको कति सालदेखि हो?
यो किवीको त खासै त अब त्यो 53 सालतिर सुरु गरे आयौँ, तर व्यवसाय लाग्यो 4 वर्ष 5 वर्ष भयो।
तपाईँको उत्पादन गरेर बिक्री
गर्न 5 वर्ष सरदर 5 वर्ष भयो भन्नुहोस् भइसक्यो।
गर्न लागे 5 वर्ष भइसक्यो। आम्दानी कति छ अहिले तपाईँको वार्षिक आम्दानी कति छ यसबाट?
अहिले गत साल यो यसपल्ट गत साल मेरो राम्रै भयो, 13 क्विन्टल जति बिक्रीमा गएँ, बिक्री भरे र फल पनि राम्रै दिएको थियो। अब यस पहिला त फाटफुटो गाउँमै बिक्री हुन्थ्यो भने सहरमा पठाएको यसपटकको आफै गाडी ल्याएर बुटोलतिर लग्यो हो, एक टिप भयो हो।
तपाईँ आफैले लिएर बिक्री गर्नुभएको हो अथवा व्यापारीहरू यहीँ आएर लिएर गएका हुन्?
व्यापारी यहाँ आएका हुन्, म गइनँ।
अझै
आफै पहिल्यै त्यो व्यापारीसित कुरा भयो, सम्झौता भयो, ऊ आफै गाडी ल्यायो, मैले काँडा गर्दै लग्यो गयो।
कसरी बिक्री गरिराख्नु भएको छ यो? कसरी छ केजीको?
300 रुपियाँ केजी बिक्री भएको छ घरमै।
घरमै 300 रुपियाँ केजीले बिक्री गर्नुहुन्छ। तपाईँको यो फार्ममा भ्रमण गर्न पनि आउँछन् होला, प्रदेश 5 कै तपाईँको 1 नम्बरमा पर्छ, नेपालकै चौथोमा पर्छ। भ्रमण गर्न अहिलेसम्म यो किवी खेतीको भ्रमण गर्न कहाँ कहाँबाट आउनु भएको छ?
इन्डियाबाट दुईजना मात्रै आउनुभएको छ, कृषि विज्ञहरू उहाँहरू हेर्न आउनुभएको हो। अरू सबै नेपालकै हो, सबै जिल्लाबाट सरदर 600-700 जना आइसक्नु भएको छ। मेरो रेकर्ड छ, दैनिक उपस्थितिमा हामीले हाजिर गराउँछौँ, त्यो हेर्दाखेरि 600 जति चाहिँ पुग्छ।
तपाईँले यहाँ आउने जम्मैको रेकर्ड राख्नु भएको छ?
सबै रेकर्ड छ मेरो, सानो ठुलो भेदभाव छैन, सबै राख्छु। उसो उहाँको मोबाइल नम्बर राख्छु, उहाँलाई कहिले आवश्यक पऱ्यो काम चाहिन्छ फोन भने सबै व्यवस्था छ मेरी।
तपाईँले यति ठुलो लगानी गर्नुभएको छ, यसमा स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकार को सहयोग छ कि छैन, अथवा भ्रमण गर्न आउँदा तपाईँहरूलाई केही आश्वासनहरू दिने अथवा सहयोग छ कि छैन?
मलाई अहिलेसम्म स्थानीय सरकारले पनि केही दिएको छैन, प्रदेश सरकारबाट पनि केही पाएको छैन। केन्द्र सरकारबाट योभन्दा 2 वर्ष अगाडि 50% पोलको पैसा तिर्दिया हो, त्यो 300को 50% दरले पैसा प्रधानमन्त्री आधुनिक कृषि परियोजनाले तिर्दिया हो।
जस्तो अहिले पनि राज्यले कृषिमा धेरै रकमहरू छुट्याइरहेको हामीले पाउँछौँ, स्थानीय सरकार पनि समन्वय गर्नुभएको छ कि छैन? तपाईँले जस्तो प्रपोजलहरू पेस गर्नुभएको छ छैन? प्रपोजल पेस गरेर पनि नपाउनु भएको तपाईँले?
प्रपोजल मैले प्रदेशमा गरेको हुँ, मैले पाइनँ, त्यो के भएर पाएन त्यो उहाँलाई नै थाहा होला। हेर्न हुईबाट आउनुभएको सबै यहाँ आउँदाखेरि के भन्नुहुन्थ्यो भने किवीको फार्म यही मात्रै हो, ढुक्कै भन्नुहुन्छ, उहाँ गएर फुक्क होइन्छ। फेरि
तपाईँलाई के लाग्छ किन पाउनु? मैले यो प्रपोजल हालेपछि मैले यत्रो लगानी गर्दा पनि राज्यले आफूलाई चाहिँ नहेर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले यस्तो भन्नुभयो, यो धेरै चर्चित फल होइन, समस्या छ भन्नुभयो एक दुईजना आएर। अर्को के भने यो नेपाल सरकारमा सूचीकृत छैन भन्नुभयो। मैले गएर कृषि मन्त्रालयको अनुसन्धानबाट गएर नेपालमा सूचीकृतमा राख्न लगाएको छु। अब नेपालमा फलफुलमा किवी पनि गनिन्छ, पहिला स्याउ गनिन्थ्यो, पहिला किवी गनिन्थ्यो, अब पऱ्यो भने पर्ने सम्भावना होला, तर त्यही भएर बहाना गर्दै जाने गर्ने काम हुन्थ्यो।
अनि गाउँपालिकाको वडाको के छ तपाईँलाई सहयोग छैन?
वडाको गाउँपालिका कुनै सहयोग छैन मलाई, आउनुहुन्छ हेर्नुहुन्छ देखाउँछु, मैले उहाँलाई हेरिदिए पनि सहयोग दिए जस्तै मानेको छु, किनभने सहयोग पनि पैसा माग्दिनँ म मुखले, मलाई यस्तो देऊ भन्दिनँ। आउनुहुन्छ गाउँपालिका अध्यक्ष पनि आउनुहुन्छ, उपाध्यक्ष आउनुहुन्छ, वडा अध्यक्ष आउनुहुन्छ, हेर्नुहुन्छ जान्नुहुन्छ, त्यत्तिकै हो, त्यहाँबाट लेनदेन हुँदैन।
किवी खेती गर्न कति सहज छ यो? जो कोहीले पनि गर्न सक्छन् अथवा के छ, कस्तो छ
किवी खेती गर्न गाह्रो छ। एक नम्बर त गाह्रो के छ भने यसको बिरुवै महँगो छ। अहिले 300सम्म बिरुवा चलाएको थियो। अर्को कुरो के छ भने यसलाई खर्च बढी आउँछ, पछि बनाउँदाखेरि यो लहरे बाली जस्तै भयो भने यसलाई उम्याउनु पर्ने, ठाडो गराउनु पर्ने भने फलामको पोल अथवा सिमेन्टका पोलहरू चाहिन्छन्। खर्च धेरै लगानी गर्नुपर्छ। लगानी लगाइसकेपछि अलि 2-4 वर्ष ढुक्क हुन्छ, किनभने यो अरू जस्तै सधैँ मर्ने उ गर्ने चिज होइन। राम्रो छ खेती गर्ने, बिक्रीको पनि राम्रो छ, तर कुरो के छ खर्च बढी छ,
यसमा खर्च? जो कोहीले गर्न सक्ने सम्भावना कमै छ,
कमै छ, गाह्रो छ, किन लगानी लगाउनुपर्छ।
राज्यले पनि त्यति सहयोग गरेको देखिँदैन।
राज्यले त सहयोग त अहिलेसम्म गरेको छैन, अब गर्ला गऱ्यो भने कहिल्यै।
किवी खेती गर्दा तपाईँलाई त्यस्तो रोगहरू लाग्ने अथवा यो मरेर जाने, यसमा क्षति पुग्ने त्यस्तो केही समस्या हुँदैन? किराहरू लाग्ने हुँदैन?
किराहरू खासै लागेको छैन। मैले खेती गरेँ चाहिँ कहिलेकाहीँ एक दुईवटा बोट फाटोफाटो सुक्छ, अर्कै कुरा हो, तर यो अर्ग्यानिक हो मैती, यो विष प्रयोग हुँदैन। अहिलेसम्म रोग देखिएको छैन,
सहज छ त्यसो भए, रोगबाट बच्न त्यति विशेषज्ञहरू चाहिँदैन।
चाहिँदैन र रोग लागेको छैन। त्यसो अब जरा कुहिने हुँदैन, यसको जरा माथि हुन्छ। यसलाई एउटा गाह्रो के हुन्छ भने यो ऊ लाग्छ, यो त्यसलाई आकाशबत्ती आकाश बेली, आकाश बेली त्यो त देख्न नहुनेलाई ट्याप ट्याप टिप्ने कुङ्लो छ, यसको रोग भने त्यो आकाश बेली हो।
आकाश बेली, आकाश बेली, आकाश बेलीले पुरै ढाकिदिन्छ भेटायो भने।
ढाकिदिन्छ, भेटायो भने ढाकिदिन्छ। म त त्यो औषधि केही छैन, म देख्ने बित्तिकै फाल्ने, डेली लागेर हातले निमित्त फाल्ने हो, फाल्ने।
त्यसको औषधि केही हुन्छ? हातैले फाल्ने हो। तपाईँ यो यत्रो ठुलो फर्म छ, यसमा तपाईँ दैनिक भिजिट गर्नुहुन्छ अथवा दैनिक समय चाहिँ यसमै बिताउनुहुन्छ अथवा अरू पनि केही गर्नुहुन्छ?
म अहिले खासै मेरो अरू पेसा केही छैन, काम छैन, म यसमा लागि परिरहेको छु। यसमा मेरो अहिले त धेरै परिवारै यसमा लागि पऱ्यो। हामी त छोरा पनि यतै छ, बुहारी पनि यसमा लागेको छ, बुढी पनि यसैमा छ, सबै हाम्रो परिवार सानो बच्चा भए सबै यसमा लागेको छ। कसैले खन्छौँ, कसैले काट्छौँ, यो सबैलाई थाहा छ। यो किवीको जात, यो किवीको नर्सरी, यो बिरुवा, यो फल सबै देखाइ चिन्छन् उनीहरूले। त्यस्तो भइसक्यो हामीहरू।
तपाईँको यो किवीभन्दा दोस्रो तपाईँले यहाँ खेतीपाती केही गर्नुभएको छैन।
किवी यो उसमा पनि किवी छ, एउटा स्याउको बगैँचा छ माथि 8 रोपनीमा, त्यो स्याउमा अलि अलगै छ। अब यसपल्ट टर्कीबाट ओखर ल्याएको छु, एउटा बगैँचा ओखरो गराउन प्रयास गरिरहेको छु मैले।
ओखर तपाईँले कतिवटा लगाउनु भएको छ अहिलेसम्म?
अहिले मैले 12 लगाएको छु टर्कीबाट मगाएर, 1000 बाट परेको छ।
तपाईँको यो नर्सरीमा तपाईँले के के बिरुवा लगाउनु भएको छ अथवा के के फलफुल लगाउनु भएको छ? अहिलेसम्म तपाईँले यहाँ रोपेको बिरुवाहरू के के हुनुभयो?
किवीको जातहरूमा मैती 7 जात छ, हेवार छ, बुर्नु छ, इलिस्ना छ, मुन्टी छ, रेड छ, भाले जात छ, भालेको पनि 2-3 जात छ, भाले छ, त्यो लगायत 7वटा जात छन्। त्यसपछि अलि अरू भाइ एउटा बगैँचामा त्यो छ भने अर्को बगैँचामा मेरो ओखर छ, एउटा बगैँचामा अर्को बगैँचामा स्याउ छ र नर्सरी तयारी छ मिति। अर्को सालको लागि 12 देखि 15 हजार बिरुवा तयारी छ किवीको
तपाईँले त्यो बिक्री गर्नलाई छ?
बिक्री गर्नलाई।
तपाईँलाई कसैलाई किवी खेती गर्न मन छ, किवी खेती गर्न मन लाग्यो भने वा तपाईँलाई सम्पर्क गर्दा हुन्छ। अब
सम्पर्क गर्दा हुन्छ। आज 3 दिनको कुरो, मलाई नुवाकोटबाट फोन गर्नुभएको थियो, 500 बिरुवा चाहियो दाइ, तपाईँ मैले युट्युबमा हेरेँ, राम्रो छ फार्म पनि, अलि लगानीमा लगाउनु भएको छ, त्यो गर्दा हामीले 5-6 जना जुटाएका छौँ, 25 रोपनी जग्गा ल्याएका छौँ, कति लाग्छ भन्नुहुन्थ्यो, मैले 500 जति लाग्छ, त्यसको व्यवस्था पुस माघमा गर्नु होला भनेको छु मैले।
किवीको जुन बिरुवा छ त्यसको मूल्य त भन्न मिल्दैन होला कि के छ?
मूल्य नेपाल सरकार छुट्टै हुन्छ, हाम्रो प्राइभेटमा अलि महँगो हुन्छ, प्राइभेटमा मूल्य फरकै हुन्छ।
यो नर्सरी तपाईँले राख्नु भएको छ भन्नुभयो, 12-15 हजार बिरुवा छ भन्नुभयो। तपाईँले मान्छेले माग धेरै गर्न सक्छन्, माग गरे अनुसारको बिरुवा तपाईँले उत्पादन गरेर पुर्याउन सक्नुहुन्छ?
अहिले त मैले 15-16 हजार छ। यसको के हुन्छ बिरुवाको सिस्टम भनेको कसरी बिरुवा त अधिराज्यमा होला, तर मार्केटले कुन बिरुवा खोजेको छ, त्यो फल खोज्छ, को राम्रो छ, गुणस्तर छ, त्यो सबै मिलाउँदाखेरि मलाई यो 12-15 वर्ष डुब्या गया हो। किनभने मैले त्यो बिरुवा मैले त स्पेस दिनुभयो, त्यसको पहिला बिजु गरेर निकाल्नु पऱ्यो, त्यसपछि 1 वर्ष ग्राफ्टिङ लाग्छ, अर्को वर्ष 3 वर्ष बिक्री हुन्छ। 3 वर्ष बिक्री हुनलाई यसको राम्रो जात पऱ्यो भने त्यो खेती बिग्रिन्छ त्यो किसान किन्नेको। त्यही भएर मैले के भन्छु भने यो भदौ असौतिर किवी चाहिने बिरुवा चाहिने साथीभाइ अथवा कोही गाउँपालिका अथवा नगरपालिका जुनसुकैलाई पनि मलाई यति चाहियो भन्ने अर्डर हुनुपर्छ। म अर्डर गराउन लागि खोज्नलाई म एउटा मिडियाबाट दिन्छु, उहाँहरूले मलाई यति चाहियो भने खबर गराउनु, उहाँलाई यति गतेसम्म भनेर म दिन्छु, त्यो महिना तोक्छु, उहाँभित्र आएको भरि पर्छ, नआएको त फेरि पर्दैन, पाउन सकिँदैन, गाह्रो छ।
जस्तो तपाईँले अहिले जति 12-15 हजार छ भन्नुभएको छ त्यो सबै अर्डर गरेको हो?
अर्डर गरेको छैन अहिलेसम्म, कसैले गरेको छैन। गाउँपालिकाले मात्र म ल्याइदिन्छु भन्ने कुरो भयो हो। अहिले हिजो 500 मार्दा आयो नुवाकोटबाट, कालीकोटबाट 400-500 आउँछ, त्यहाँदेखि अहिलेसम्म अर्डर कसैको आएको छैन। उहाँहरूले के भन्नुहुन्छ भने तपाईँले मलाई बिरुवा ढुक्कै दिनुपर्छ, म उहाँ आफै आउने यहाँ हेर्नुभएको छ, बिरुवा ल्याउँछु, तपाईँलाई एडभान्स पठाउँछु भनेर फोन गरेर राख्नुभएको छ एउटा कालीकोटको सरले र एउटा नुवाकोटको सरले। अरू गाउँफुराले त मुखले मात्रै भनेका छन्।
तपाईँको यो अर्डर दिएपछि कति समय लाग्छ?
अर्डरमा भदौ 1 गते गर्छु, त्यो तपाईँलाई कति चाहियो भने विज्ञापन दिन्छु मिडियादेखि, 1 महिनाको समय हुन्छ, 1 महिनामा अर्डर गर्न सक्नुहुन्छ। यदि 1 महिनामा उहाँहरूको अर्डर बढी आएछ भने मैले उहाँहरूलाई राम्रो गुणस्तरको नेपाल सरकारको मान्यता प्राप्त फार्मबाट ल्याएर पनि पूर्ति गर्नुपर्छ। त्यहाँभित्र उहाँ मैले पुर्याउन सकिनँ भनेपछि, किन मेरो फार्मको दायित्व हो त्यो, मैले किसानलाई आश्वासन दिइसकेको छु। भएन भने अर्को साथीबाट पनि अर्को नेपाल सरकारको फार्मबाट ल्याएर पनि पूर्ति गर्न सक्नुपर्छ।
त तपाईँले उत्पादन गर्छु त भन्नुभयो, जस्तो हामीले भदौमा तपाईँलाई चाहिँ अर्डर दियौँ भने तपाईँले कति समयमा उपलब्ध गराउन सक्नुहुन्छ त्यो बिरुवा चाहिँ?
बिरुवा रोप्ने पुस 15 देखि माघ 15 गतेसम्म हो।
त्यहाँ बिचमा तपाईँको हामीले असोज 1 गतेसम्म तपाईँको माग पुरा हुन्छ। त्यहाँदेखि पछि तपाईँले जहिले उठायो भने मङ्सिरदेखि उति उठाउनुपर्छ। फेरि त्यो अगाडि रोप्न मिल्दैन। त्यो सुसुप्त अवस्था भनेको पुस 15 देखि माघ 15 सम्म हो।
यस्तो यति ठुलो एरियामा किवी खेती गरिसकेपछि जो कोहीलाई पनि किवी खेती गरौँ गरौँ लाग्न सक्छ। यो चाहिँ खास यसको हावापानी अथवा मौसम यसको ऊ चाहिँ कस्तो हुन्छ, यसको सिस्टम कस्तो हुन्छ, जहाँ तहीँ उत्पादन हुन्छ कि अथवा यसको हावापानी मिल्नुपर्छ, के हुन्छ?
यसको के छ भनेपछि अहिलेको नेपाल कृषि अनुसन्धान परिषदले अथवा नेपाल सरकारका कृषि विज्ञहरूले के भन्नुभएको छ भने किवी चिसो ठाउँमा 800 मिटरदेखि 2400 मिटरसम्म हुन्छ। उपयुक्त हुन भए तापनि उपयुक्त 15देखि 20सम्म हुन्छ। अलि राम्रो हुन्छ। 20 नाघिसक्यो भने अलि खट्टा हुन्छ। 8देखि तलतिर भयो भनेपछि छिटै मर्छ भन्ने एउटा किताब छ, त्यही आधारमा हामीले काम गर्ने हो। 8देखि 24सम्म हुन्छ हाइट भनेको चाहिँ त्यो।
किवी खेती गरिसकेपछि तपाईँले यति ठुलो ठाउँमा लगाउनु भएको छ, बजारको समस्या छैन पनि भन्नुभएको छ, जस्तो नेपालमै बिक्री नभएर यो विदेश पनि सप्लाई गर्न सक्ने त्यस्तो व्यवस्था छ। तपाईँ त लामो समयदेखि यही क्षेत्रमा काम गर्नु भएकोले तपाईँलाई केही जानकारी छ त्यस्तो?
यस्तो यो हामीले खाएर खासै नेपालमा यो खाइसक्दैन। एक त किन खाना भनेपछि एक त महँगो छ। नेपालको खाने किसानहरूले सन्तला मूल्यमा दिया खान्छन्, 80-90 रुपियाँ किलो, 100 रुपियाँ किलो दिया खान्छन्। मैले गर्न खोजेको र हाम्रो एउटा नेपाल फुड एसोसिएसन भन्ने किवी संस्था छ, किवीको एउटा संस्था छ, त्यसमा केन्द्रीय सदस्य छु। हाम्रो अध्यक्ष डाक्टर सूर्य पाण्डे हुनुहुन्छ। उहाँसित मिलेर हामीले भर्खरै पठाउन यस सालदेखि खारी राष्ट्रतिर पठाउन लागेका छौँ। अब ठुलो ठुलो भयो भने दुईवटा कोल्ड स्टोरेज तयार छन्, अब बनाउँदैछ, एउटा नेपाल सरकारले बनाइदियो, एउटा निजी बनाएछ, त्यसमा राख्ने खारीतिर पठाउन सकिन्छ। खारीमा एउटा देशमा पठाउनु भने हाम्रो नेपालले पुर्याउन सक्दैन उहाँ, किनभने उहाँको आर्मी पुलिसहरूलाई हप्ता दिनमा एउटा खुवाउनै पर्ने चलन भएकाले उहाँ पुर्याउने भन्ने हाम्रो अब लक्ष्य छ। त्यही भएर सबैले गर, भाउ ठिकै 300 रुपियाँ जाँदैन, बिक्री हुन्छ भनेर गुणस्तर गरायो भन्ने मैले सबै किसानलाई यही आह्वान गर्छु कि बिक्री टोटल हुन्छ, भाउ कम हुन्छ, तर गुणस्तर हुनुपर्छ। अब किवी भन्न बित्तिकै जस्तो पाए तस्तो बिक्री हुँदैन, किवी भन्न बित्तिकै जस्तो पाए तस्तो बिरुवा बिक्री हुँदैन। बिक्री बिरुवाको मापदण्ड हुन्छ। मापदण्ड पहिला बिरुवा खेती उत्पादन गर्नलाई माउ बोर्ड चाहिन्छ। तपाईँको माउ बोर्ड छैन भने तपाईँको किवीको बिरुवा उत्पादन हुँदैन। हेर्नुहोस्, कुन माउ बोर्ड चाहियो तपाईँलाई? हेवारको माउ बोर्ड चाहियो, हिलेसमा चाहियो, भाले अब 10वटामा एउटा भाले चाहिन्छ अनिवार्य, त्यो चाहियो। अब किवी छ भन्न बित्तिकै बिरुवा भए बिक्री हुँदैन। हेर्नुहोस्, त्यस्तो अब जब किसानहरू चलाएको छन्, मलाई यो जातको किवी पठाउनु पऱ्यो भन्ने बित्तिकै त्यो जात भएन भने कहाँबाट पठाउने? त्यो भएर मैले अलग्गै फार्ममा ट्याग लगाएको छु ठाउँमा। अब यहाँ नजिकैको भाले जात मात्रै छ, उतातिर 2-3 जात राखेको छु। त्यो अनुसार मलाई सजिलो छ। अब के मैले 10वटामा एउटा भाले दिन्छु, उहाँ गए फल छ ढुक्क छ भन्ने थाहा, मलाई मेरो ढुक्क हुन्छ भन्ने विश्वास गर्न लागि यत्रो लामो समय मेरो खेर गयो हो। किन मै त्यो आफै भाले बोट भइसकेँ, यो भाले यहाँ चाहिँ पोथी पोथी यहाँ चाहिँ यहाँबाट टाना काटेर ग्राफ्टिङ गर्न सक्छु भन्ने छ। अर्को खोजेर ल्याउँदा के पो जात पऱ्यो थाहा हुँदैन। हेर्नुहोस्, त्यो भयो भने किसानहरूलाई सकभर बिरुवाको गुणस्तर र मार्केटले खोजेको फल बिक्री हुन खाए उपयुक्तको खोज्नु पर्यो भनेर आह्वान पनि गरेको छु मैले किसानलाई। मैले यो एउटा माध्यम दुई तिनवटा रेडियोले बोलाएको छ, एउटा स्वर्गद्वारी रेडियो घोराइले पनि मैले यही भनेको छु, यता मालाश्रीले पनि त्यही सधैँ महिना महिनामा त्यही भनिरहेको छु, पहिला बिरुवाको गुणस्तर खोज्नुहोस्, मार्केटिङ खोज्नुहोस्, त्यसमै खेती गर्नु, पहिला खेती गरेर तपाईँ दुःख पाउनुहुन्छ, सरसल्लाह गर्नुहोस् भनेर मैले सबैलाई त्यही भन्छु।
तपाईँले किवीका 6-7वटा प्रकारहरू भन्नुभयो, जातहरू भन्नुभयो, ती जातहरूमा कुन चाहिँ उत्तम हो अथवा कुन चाहिँ राम्रो हो, तपाईँले भनेको जस्तो गुणस्तरयुक्त कुन हो, अथवा यो हावापानीमा यो एरियामा कुन जातको किवी लगाउँदा चाहिँ उपयुक्त हुन्छ?
यस्तो छ, सबभन्दा अहिले विश्वमा ऊ भएको जात भने हेवार्ड हो, राम्रो भनेको ठुलो पनि छ, अलिक गुणस्तरको पनि छ। कुरो के छ भने हेवार्ड भन्ने एक वर्ष बढी फल्छ, एक वर्ष कम फल्छ, त्यसमा एलिसिना पनि मिलाउने चाहिन्छ, बुर्नु पनि चाहिन्छ, अर्को त्यो रेट पनि चाहिन्छ। सबै भयो भने बगैँचा खाली कोही हुँदैन, मिश्रण गराएर लगाउनुपर्छ, बिक्री एउटै रेट हुन्छ त्यसको।
हामी यो कुराकानीको अन्तिममा पनि आइपुगेका छौँ।
यस्तै किवी खेती गर्न चाहने किसानहरू जो कोही पनि आकर्षित हुन सक्छन्, यति ठुलो बारी देख्दाखेरि, तपाईँको फार्म देख्दाखेरि उहाँहरूलाई कृषि खेती अथवा किवी खेती गर्न चाहनुहुने कृषकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अथवा कसरी गर्ने अथवा उहाँहरूलाई कसरी चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सकभर अब फार्म किवीको फार्म गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 मा सुरु भएको छ। 3 नम्बर वडावासीहरूलाई आफ्नो हावा पानी माटो सुहाउँदो किवी खेती गर्नुहोस्। त्यसपछि गङ्गादेव गाउँपालिकाहरूलाई भन्छु, यो त्यसपछि रोल्पा जिल्लालाई भन्छु, त्यसपछि प्रदेशलाई 5 नम्बर प्रदेशलाई भन्छु, त्यसपछि देशैलाई भन्छु। किनभने एउटाले गरेर विकास हुँदैन। सबै मलाई अस्ति भर्खरै यो उसले हाम्रो संस्थाको साथीले भन्नुहुन्थ्यो, एक गाडी पुर्याउनुहोस् दाइ, एक गाडीमा लिन सजिलो छ भन्नुभयो। गाडी पुर्याउन सकिनँ मैले, सबैले भयो गाडी पुग्थ्यो, विदेश पठाउन सकिन्थ्यो। सबैलाई खेती गर्नुहोस्। खेती गर्नका अगाडि यसलाई अर्ग्यानिक बनाउनुहोस्। रासायनिक किवी कहिले पनि बिक्री हुने छैन, बिक्री पनि हुँदैन र कोल्ड स्टोर गर्न पनि गाह्रो हुन्छ, छिटो कुहिन्छ। यसलाई अर्ग्यानिक गर्नुहोस्। खेती गर्ने किसानहरूले पहिला बिरुवाको स्रोत खोज्नुहोस् राम्रो, त्यसपछि बारी आफ्नो तयारी गर्नुहोस्, त्यसपछि अर्ग्यानिक गराउने मनस्थिति गराउनुहोस्, त्यसपछि लगानी लगाउने मनस्थिति बनाउनुहोस्। सबैले खेती गर्नु, बिक्री भएन अथवा केही भयो भने अहिले मिडियाहरू छन्, मिडिया र फोनहरू छन्, फोनबाट मलाई पनि कुरा गर्नुहोस्। अरू मेरा साथीहरूको पनि नम्बर छ, हामी सबै 15 जना छौँ, 15 जसलाई पनि फोन गर्दा हुन्छ। गरिसकेपछि देश विकास भनेको एउटाले गरेर हुँदैन, सबैले गर्नुपर्छ। सबैले गर्दाखेरि गाडी पनि पुग्छ। यति बढी भइएछ भने गाउँपालिका छन्, वडापालिका छन्, प्रदेश छन्, उनले कोल्ड स्टोरको व्यवस्था गर्छन्। कोल्ड स्टोरको व्यवस्था भयो भने वैशाख जेठ असारमा नेपालमै फलफुल नहुने बेला बिक्री गरेर खाना खुवाउन सकिन्छ र त्यसको फाइदा स्वास्थ्यलाई, फलफुलमा राजा हो, फलफुलको राजा भनिन्छ यसलाई। हामीलाई चाहिने तत्त्व अरू 8 फल खा बराबर एउटा फलले दिन्छ यो किवी। यस्तो जात हो, यसलाई सबैले लगाउँ, बढी नलगाए पनि घरमा 10-20 वटा लगाउँ, खानको लागि उपयुक्त र स्वास्थ्यको लागि उपयुक्त छ भन्ने सबै नेपालका जनता लगायलाई खेती गर्ने खेती किसानहरूलाई भन्न चाहन्छु। केही अप्ठ्यारो पऱ्यो भने मेरो नम्बर 9844 91 20 80 फोन गर्दा म तपाईँको फोन जति बेला उठाउँछु र तपाईँलाई मैले जानेको सल्लाह सुझाव दिन्छु भन्दै मैले यो आज हाम्रो यो मेरो किवी फार्ममा आएर मेरो सबै जनतालाई, देशलाई यो टिभीबाट देखाउन खोज्नु भएकोमा पोष्टपाटीलाई धन्यवाद दिँदै यहाँ दुईजनालाई आउँदो दिनमा पनि मेरो फल फलेको बेला चखाउनेछु र फुले बेला आउला भनेर पनि निम्ता गर्दै आज बिदा हुन्छु। हवस् त, नमस्कार।
व्यस्त समयका बावजुद पनि तपाईँले हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल यहाँ यत्रो दुःख पाएको कोरोनाको लकडाउन भएको बेला कहाँबाट मलाई फोन गरेर यहाँ तपाईँले मेरो बगैँचामा आएर यस्तो दुःख गरी तल माथि ओह्रालो उकालो गरेकोमा तपाईँ दुवैजनालाई मेरो धन्यवाद टक्र्याउँछु। हवस् त, नमस्कार।
धन्यवाद।